सम्पूर्णमा नमस्ते, नमस्कार र तपाईहरु सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। साथीहरु, यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र साइडमा भएको नोटिफिकेसन बटनलाई पनि थिचिदिनु होला। साथीहरु, यदि तपाईहरुलाई क्लास 10 को साइन्स, म्याथ र अप्सनल मध्येबाट कुनै पनि विषयको प्रब्लम छ भने मलाई चाहिँ कमेन्ट बक्समा कमेन्ट लेखिदिनु होला। आज फेरि म तपाईहरुमा क्लास 10 को सिरिज एन्ड सिक्वेन्सको क्वेसन लिएर आएको छु। यो क्वेसनले के भनेको छ भन्दाखेरि find two arithmetic mean between 13 and 22। अब 13 र 22 बिच के छ, टु अर्थमेटिक मिन लाइज गरेको छ। सो त्यही मिनलाई हामीले निकाल्न भनेको छ। सो यहाँ के गरौँ, let m1 and m2 be two arithmetic mean, A and let m1 and m2 be two arithmetic mean between 13 and 22. So sequence can be written as 13, m1, m2 and 22. अब योबाट अब हामीले के फर्स्ट टर्म हाम्रो कति भइहाल्यो, फर्स्ट टर्म हामीले के अर्थमेटिक सिरिजमा केले डिनोट गर्छौँ, यसले डिनोट गर्छौँ। लास्ट टर्मलाई, लास्ट टर्म अब हाम्रो हामीले के भनेर बुझ्छौँ, फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ होइन र साथीहरू। सो लास्ट टर्म के T4 मानौँ है साथीहरू, इक्वल्स टु 22। अब यही लास्ट टर्मलाई हामीले यहाँ T4 को फर्मुला के हो, a plus 3d हो साथीहरू, इक्वल्स टु 22। ए को फर्मुला हाम्रो कति हो, 13 रहेछ है, इक्वल्स टु 22। अब यो 13 र यो न 3d यतापट्टि नै छोडिदिउँ, 22 माइनस 13, 3d equals to कति हुने भयो साथीहरू, 7 र 2 9, d equals to कति हुने भयो 3 होइन। अब त्यसपछि अब m1 equals to भनेको छ, एउटा m1 र अर्को m2 find out गर्न भनेको छ। अब 9 हाम्रो m1 को फर्मुला के छ साथीहरू, a plus d। जहिले पनि साथीहरू हामीले फर्स्ट मिन निकाल्नको लागि फर्स्ट मिनमा एउटा d गर्ने, सेकेन्ड मिनमा दुईवटा d गर्ने। जस्तै सेकेन्ड मिनको फर्मुला हामीले लेख्दाखेरि a plus 2d लेख्छौँ, थर्ड मिनको फर्मुला लेख्दाखेरि a plus 3d लेख्छौँ। यहाँ जति हुन्छ नि त्यति d लेख्नुपर्ने हुन्छ। यहाँ यो कुरा चाहिँ ख्याल गरेर राख्नु। यो 13 र यो d हाम्रो कति छ 3, त कति भइहाल्यो साथीहरू 16। त्यसपछि अर्को चाहिँ m2 equals to m2 को formula a plus 2d, a 13 र यो 2 इन्टु d कति 3 प्लस 6 कति हुन्छ 19 हुन्छ। हस्, आजलाई यति, धन्यवाद।